ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीलाई यो मार्गमा संयमित भएर अगाडि बढ्न हर हमेसा उत्साहित गरेर, शिक्षा दिएर, वचन दिएर, शाखा शाखामा आफ्नो व्यक्तिगत जीवन समस्यालाई कति पनि परवाह नगरिकन केवल ईश्वरीय मार्गमा ईश्वरीय कार्यको लागि हर हमेसा हिँडिराख्नु भएको हाम्रै आँखाले पनि देखेका छौँ। देखेका त थोरै छौँ, अझ उहाँले परमेश्वरको राज्यको निमित्त त्याग गर्नुभएको अझ धेरै कार्यहरू छ जो परमेश्वरमा लेखा छ होइन। यति महान अगुवा आज हजुर हाम्रो माझमा हुनुहुन्छ, यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले धेरै बोलिराख्दाखेरि म्याम हजुरले पाउने समय कता थोरै हुन पुग्ला, त्यस कारणले मैले अब धेरै समय नलिकन यस समयको लागि स्वर्गका धारिला तेजिला अनि काम गर्ने र जीवन दिने जीवित क्रियाशील वचनको निमित्त हामी सम्पूर्णको अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको उपप्रमुख आदरणीय म्याम हजुर सुशीला कटेल म्याम हजुरलाई सम्पूर्णले जोरदार तालीको साथमा यस ड्यासमा स्वागत गरौँ। त पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु। महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान अनि शक्तिशाली जगतको महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष परमेश्वरको आत्मिक सन्तान हैन कि परमेश्वरले चुन्नु भएको हाम्रो ज्योति म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशीर्वाद मिलिसकेको छ र विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत आज विशेष गरेर सोमबारको हामी शिक्षाको बसाइमा छौँ। विशेष गरेर आज जनभन्दा पनि मैले लिडरहरूलाई देखिरहेको छु, त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर हामी शिक्षामा छौँ, सोमबारको बसाइमा छौँ। हामी सबैजना स्वर्गका राजदूत मात्रै छौँ। आज हामी सबजना स्वर्गका के हौँ त? राजदूत हौँ, हैन? स्वर्गका लिडरजन हौँ हामी। स्वर्गको समाचारलाई राजदूतको काम के हो त? स्वर्गमा जस्तो चलेको छ, स्वर्गमा भएका सबै खबरहरूलाई संसारमा ल्याउने काम कसको हुन्छ त? राजदूतको हुन्छ। त्यस्तै त आज स्वर्गका महान महिमामा उपस्थित रहनुभएका सबैलाई म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै महिमामा हरेक समय अहोरात्र खटिएर हरेक जन हरेक मनको लागि उद्धारको लागि खटिनुहुने यसै शाखाको उपप्रमुख म्याम हजुर अनि हाम्रो ज्योति म्यामको मम्मी बाबालाई लगायत सबै लिडरजनहरूलाई सबै जनहरूलाई पनि परमात्मा पिताले अति उच्च बनाएर आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेकजनाले पिताको वचनलाई बुझ्नु भएको छ, महत्त्व बुझ्नु भएको छ। परमेश्वरमा यस्तो तागत छ, यस्तो महिमा छ, यस्तो शक्ति छ भन्ने जान्नु भएको छ, बुझ्नु भएको छ। त्यसै कारणले परमेश्वरले आज तपाईँ हामी सबैलाई के गर्नु भएको छ? महिमाको लागि बोलाउनु भएको छ। त्यसै कारण हाम्रा पावलजीले पनि भन्नुभएको छ, जो सबै परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्, हैन? तपाईँ हामी सबैजना तपाईँ आफ्नो इच्छाले पनि आउनु भएको छैन, तपाईँ आफ्नो रहरले पनि आउनु भएको छैन। यहाँ त तपाईँहरू सबैजना परमेश्वरको इच्छाले, परमेश्वरले डोर्याएर मात्रै आउनु भएको छ। त्यसकारण परमात्माले तपाईँ हामीलाई भन्नुभएको छ, समस्याको दासत्वबाट मैले तिमीहरूलाई छुटाउनको लागि, स्वर्गका गवाईको मुकुटहरू पहिराउनको लागि, उद्धारको मुकुटहरू पहिराउनको लागि, हरेक दुःखमा, दलदलमा, पीडामा, रोगमा, कष्टमा तडपिएर बसेकाहरूलाई स्वर्गका समाचार प्रकट गराउनको लागि मैले चुनेका तिमीहरू संसारका, मतलब जगतका ज्योति हौ, संसारको नुन हौ मेरो बच्चा। तिमी बिना यो संसार खल्लो छ। मैले तिमीलाई त्यस्तो बनाएको छु। तरकारीमा सबै कुरा हाल्यौँ, मरमसला सब कुरा हाल्यौँ, तर नुन हालेन भने त्यो तरकारी खाइसक्नु हुँदैन। त्यो संसारमा सबै हुनुहुन्छ, तर परमात्माका सन्तान हुनुहुन्न भने संसार खल्लो थियो। त्यसकारण परमात्मा पिताले हाम्रा गुरुलाई यो संसारमा ल्याउनु भयो र आज तपाईँ हाम्रो जीवनमा आज शैतानले पिता र हाम्रो सम्बन्धलाई कट गरेको थियो, काटिदिएको थियो, हाम्रा सम्बन्धहरू बिगारिदिएको थियो, भत्काइदिएको थियो। त आज त्यो बिग्रेको सम्बन्धलाई जीर्णोद्धार गरिदिनु भयो कसले त? हाम्रा गुरु येशू मसीहले। त्यसकारण यस्तो महान आत्मिक गुरु येशू मसीहलाई पनि एकदम हृदयबाट धन्यवाद गर्छु मैले, किनभने उहाँको कारणले आज परमात्मासँगको यो सामिप्यता बढिरहेको छ। अरू गहिराईले पिताको महिमालाई बुझ्ने त्यो चाह, त्यो प्रेरणा, त्यो मन, त्यो बुद्धि परमात्मा पिताले डाइरेक्ट तपाईँ हामीलाई दिइसक्नु भएको छ। सबैभन्दा ठुलो समाचार, शुभ समाचार भनेको यो हो कि परमेश्वरको आत्मा नै हामीसँग छ। सबभन्दा ठुलो शुभ समाचार भनेको यो हो कि परमेश्वरको आत्मा तपाईँ हामी सबको साथमा छ। परमेश्वरले त्यो आत्मा, यस्तो आत्मा दिनुभयो जुन आत्मामा बुद्धिका कुरा, ज्ञानका कुरा, अन्य भाषा गर्न सक्ने क्षमता, आत्माहरू छुट्याउन सक्ने क्षमता, चङ्गाई गर्न सक्ने वरदान, हैन, कि हरेक कष्टलाई निवारण गर्न सक्ने त्यो क्षमता आज कसले दिनुभएको छ त? हाम्रो पिता परमेश्वरले दिनुभएको छ। त्यो आत्मा परमेश्वरले दिनुभयो। जसरी नाकको काम नाकले गरेको छ, आँखाको काम आँखाले गरेको छ, हातको काम हातले गरेको छ, गोडाको काम गोडाले गरेको छ, कानको काम कानले गरेको छ, त्यसै गरी पवित्र आत्माको काम पनि पवित्र आत्माले सबै क्षेत्रमा गरिसकेको छ। परमात्मा पिता, तपाईँले जुन पवित्र आत्मा मलाई दिनुभयो मेरो कामको लागि, मेरो उद्धारको लागि, र सबै खालको ज्ञान र उद्धार तपाईँले मसीहको नाउँमा प्रकट गरिसक्नु भएकोमा धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। परमेश्वरमा हामीले जति ही गहिराईका कुराहरू, आज हामी लिडर छौँ, हामी गहिरो कुरामा छौँ। जति जमिनलाई गहिराईमा खन्छौँ त्यति जमिनबाट पानी निस्किन्छ। त्यस्तै जति गहिराईबाट पिताको वचनलाई बुझ्छौँ त्यति परमेश्वरका स्वर्गका आशीर्वादहरू बर्सिरहेको छ, निस्किरहेको छ। आशीर्वाद प्रकट परमात्मा पिताले दिइसक्नु भएको छ, हैन? त्यस कारणले हामी लिडर छौँ, हामी अगुवा छौँ। सबैभन्दा बढी जनहरू त जस्तो पनि आउनुहुन्छ। यो एउटा समुद्र हो, समुद्रमा हरेक किसिमको माछा पाइन्छ, त्यस्तै भनेको जस्तै त यो परमेश्वरको राज्य हो। यो राज्यमा पनि हरेक किसिमको व्यक्तित्व आउनुहुन्छ। तर हामीले समुद्रमा माछा लिन जान्छौँ त माछा मात्रै लिएर आउँछौँ। त्यस्तै त परमेश्वर पिताले तपाईँ हामीलाई पनि हरेक प्रकारको जनहरू दिनुहुन्छ, तर हरेकमा असल कुरा देख्यौँ र सही मन गरेर अगाडि बढ्यौँ भने अरू शक्ति र सामर्थ परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता येशू मसीहको नाउँमा। हालतहरू अगुवामा, लिडरमा नआउने होइन, हालत आउँछ। हाम्रो जीवनमा नि हालतहरू पहिला पहिला त लुकेर आउँथ्यो, अहिले देखिने गरी आएको छ। किन देखिएको छ भने अँध्यारोको कुरा उज्यालोमा आएपछि अँध्यारो नष्ट हुन्छ। अब कहिल्यै नआउनको लागि देखिएको थियो। परमेश्वर पिताले के गर्नुभयो? आज ती सबै समस्यालाई, आज ती सबै बाधा रुकावटलाई हटाएर स्वर्गको आशीर्वादमा परमेश्वरले अरू बढाइसक्नु भएको छ। जसरी हजुरहरूको पनि बच्चा नानी बाबु हुनुभएकोहरूलाई थाहा छ, बच्चाहरूमा जब बिरामी लाग्छ, जब केही समस्या आउँछ, तब स्कुल जान र आफूबाट टाढा हुन पनि हामी के गर्छौँ, छुटाउँछौँ र आफ्नै साथमा राखेर के गर्छौँ, ख्याल गर्छौँ। त्यस्तै समस्या, हालत, निन्दा, बदनाम यस्ता यस्ता समयमा परमेश्वरले अरू हामीलाई काखमा राखेर अरू केयर र अरू महिमा परमेश्वरले दिइसक्नु भएको छ। त्यसै कारणले हालत आयो भन्दैमा डराउनु पर्दैन। जसरी काँडा एउटा रुखमा जस्तै काँडा छ भन्दैमा फुलले आफू फुल्न छोड्दैन। काँडै काँडा छ म कसरी फुल्नु भन्दैन। त्यसले काँडै काँडाको बिचमा पनि ऊ के गर्छ, फुलिरहेको हुन्छ। उसले आफ्नो अस्तित्वहरू, आफ्ना गुणहरू प्रकट गरिरहेको हुन्छ, आफ्ना गुणहरू प्रदान गरिरहेको हुन्छ। यो काँडै काँडा छ, यो काँडाको बिचमा म यति सुन्दर फुल कसरी फुल्न सक्छु, उसले चिन्ता गर्दैन। काँडा जति भए पनि ऊ फुल्न छोड्दैन। त्यस्तै समस्या जति भए पनि तपाईँ उत्साहित हुनै नछोड्नुहोस्, खुसी हुनै नछोड्नुहोस्, हैन, एकदमै मन बढाउनै नछोड्नुहोस्, उत्साहित हुनै नछोड्नुहोस्, मन दरिलो गर्नै नछोड्नुहोस्। परमात्मा पिताले तपाईँ हामीलाई अरू उच्च, अरू आशीर्वाद, अरू महिमित येशू मसीहको नाउँमा बनाइसक्नु भएको छ। जस्तै आजका गवाई मरिसक्यो, संसारको लागि मेटियो, तर परमेश्वरले के गर्नुभयो त उहाँभित्र आशा लगाइदिनु भयो। मन कमजोर र एकदमै डरको मन गर्छौँ त शैतानको काम हुन्छ, त एकदमै उत्साहित मन गर्छौँ त परमेश्वरको काम हुन्छ। उहाँले मरेको अवस्थामा, नष्ट भइसकेको अवस्थामा झुन्डेर मरेको छ, मरिसक्यो अवस्था छैन, तर उहाँले के गर्नुभयो, विश्वास गर्नुभयो, उद्धार गर्नुहुने, शक्ति दिनुहुने, जीवन दिनुहुने, सास दिनुहुने परमात्मामा उहाँले के गर्नुभयो, विश्वास गर्नुभयो। त विश्वास अनुसारको काम कसले देखाउनु भयो त? परमेश्वरले देखाउनु भयो, हैन? त्यसकारण हाम्रा गुरुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम गर्छ। त्यति मात्र होइन, त्यहाँभन्दा पनि ठुला ठुला काम गर्छ। आज ती कामहरू प्रकट गरेर देखाइदिनु भयो कसले त? परमेश्वर पिताले। संसारको अनुसार त अनपढ, नजानेको उमेर यस्तो संसारको नजरमा त्यो छ, तर परमेश्वरको नजरमा निर्दोष मन कसको छ? कसले वचनलाई बुझ्छ? कसले वचनलाई पकड्न सक्छ? कसले गहिराईबाट परमेश्वरको सत्यतालाई पछ्याइरहेको छ? परमेश्वर जान्नुहुन्छ। त्यसकारण तपाईँ हामी सबैलाई परमेश्वरले उहाँको राज्यमा चुनी चुनिकन ल्याउनु भएको छ। त्यसै कारण परमात्माले आज हजुर हामीलाई भन्नुभएको छ, शर्माउन नपर्ने यो शक्तिको वचनलाई पक्रिराख्ने वस्तु बनाऊ, तब तिमीहरूलाई यो प्रत्येक वचनले हरेक समयमा हरेक कष्टबाट बचाइसकेको छ, हरेक बाधा, निन्दा, अवरोधबाट उठाइसकेको छ। बच्चा धन्यवाद गर, भइसकेको बोल, भइसकेको कार्य कसले गरिसक्नुभयो त? परमेश्वर पिताले। अघि हाम्रो म्यामले भन्नुभयो कि आमा यस्तो मरेको बच्चा आछ भन्दा, नै मरेको छैन, राम्रो छ, जीवित छ। उहाँले सही शब्द बोल्नुभयो। मरेकोलाई मरेकै बोल्नुहुन्थ्यो भने जति चङ्गाए पनि जीवित हुने थिएन। तर उहाँले के गर्नुभयो? आफ्नो मुखलाई सुरक्षित राख्नुभयो, आफ्नो मुखलाई परमेश्वरको मुख बनाउनु भयो, परमेश्वरको मुख बनाउनु भयो। त मरिसकेको बच्चालाई पनि के गर्नुभयो त परमेश्वरले? नै जीवित छ। त्यो मृत्यु आत्मा, मृत्यु हालत ल्याउने तत्त्वलाई काटिदिनु भयो। त।
तत्पश्चात उहाँले जीवित छ बोलेपछि के भयो त? बच्चा जीवित गराइदिनु भयो कसले? परमेश्वरले। त्यसकारण तिम्रो मुखमा जीवन पनि छ, तिम्रो मुखमा मृत्यु पनि छ, हैन? त जीवनलाई बोल्छौ जीवन पाउँछौ, मृत्युलाई बोल्छौ त मृत्यु पाउँछौ। सबै कुरा तयारी छ, हैन? कि शैतान पनि आफ्नो काम दिनलाई तयार भएको हुन्छ, परमेश्वर पनि झन तयार हुनुहुन्छ उहाँको महिमा देखाउनको लागि। जे अगाडि हालत छ, जे अगाडि रुकावट छ। अस्ति मलाई एकजना म्यामले म्यासेज गर्नुभएको थियो, भोइस क्लिप छोड्नु भएको थियो, हैन? म्याम, मेरो श्रीमान पहिला जस्तो कुलतमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, सुध्रिनु भएकै छैन, हैन? यस्तो भोइस क्लिप पठाउनु भएको थियो। त तपाईँ सुध्रिनु भएकै छैन बोल्नुहुन्छ त कसरी सुध्रिनुहुन्छ? बिग्रेकै अवस्थामा पनि सुध्रिसक्नुभयो बोल्नुहोस् त, त्यो बिगार्ने तत्त्व नष्ट भइसकेको छ। एकैचोटि नखोज्नु, आफ्नो विश्वासलाई परमेश्वरलाई भन्नु, पिता मेरो सबै परिस्थिति तपाईँलाई जिम्मा लाउन सक्ने त्यो क्षमता पनि दिनु। कति कुरा हामीले पितालाई जिम्मा दिन सक्दैनौँ, हामी आफै लिएर बसेका हुन्छौँ, आफै बार बार त्यो चिजलाई रिपिट गरिरहेका हुन्छौँ। सबैभन्दा पहिलो चाहत यो बनाउनु, वचन भनेको चाहत हो। यो चाहत बनाउनु कि मेरा हरेक परिस्थितिलाई तपाईँलाई जिम्मा दिन सक्ने त्यो मन, त्यो विश्वास, त्यो बुद्धि, त्यो तरिका तपाईँले दिइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई सुम्पिन पनि सक्नुपर्छ, परमात्मा पितालाई जिम्मा दिनु पनि सक्नुपर्छ। त्यसैले भजनमा भनेको छ नि, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। होइन त? हामीले नि सबै कुरा सुम्पिन सक्नुपर्छ, तब मात्रै हाम्रो जीवनमा उद्धार अनि आनन्द परमात्मा पिताले दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता येशू मसीहको नाउँमा। अझै ताली बजाउनु, अझै उत्साहित हुनु, जम्म नपर्नु। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर ओइलिन्न कहिले यो महिमा, आत्मा त पिताकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको घाँस ओइलिएर झर्छ, फुल ओइलिएर झर्छ, तर ओइलिन्न मैलिन्न यो आत्मा, सकिन्न रितिन्न यो आत्मा, यस्तो सामर्थ्य परमात्माले दिनुभएको छ। त्यसैले समस्यालाई बोल्ने होइन, समाधानलाई बोल्ने हो। हामीलाई नचाहिएको कुरा किन बोल्ने, होइन? परमेश्वरमा जिम्मा दिनु।
सकिएर जान्छ, तर सकिन्न कहिले नि यो महिमा, रित्तिन्न कहिले नि यो महिमा, यो महिमा त पिताकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले। होइन त हजुर, होइन त? आज यस्तो सबै कुरा, सबै महिमा परमेश्वरलाई सुम्पिएका छौँ, जिम्मा दिएका छौँ। आशिषको महिमा पिताले दिइसक्नु भएको छ। परमेश्वर त्यसैले आज त्यसैले सुम्पिन सक्नुपर्छ। परमेश्वरमा सबै महिमा, सबै समय परमेश्वरमा सुम्पिन सक्नुपर्छ, जिम्मा दिन सक्नुपर्छ। अब यो जिम्मा दिने तरिका पनि परमेश्वरसँग माग्नु, परमेश्वरसँग पुकार गर्नु। परमेश्वर पिता, हजुरले नै स्वर्गका आशीर्वाद, स्वर्गको महिमा, स्वर्गको उद्धार, स्वर्गको सुख, स्वर्गको शान्ति तपाईँले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महान महिमा प्रकट भइसकेको छ। कहिले कहिले हामी जिम्मा दिन सक्दैनौँ। हामी संसारको सोच लगाउँछौँ, संसारको बुद्धि प्रयोग गर्छौँ, संसारको तरिकालाई प्रयोग गर्छौँ। त्यस कारणले भनेको जस्तो उद्धार र महिमा हाम्रो जीवनमा भएको हुँदैन। तर जब सबै मनले परमेश्वरलाई धन्यवाद गर्छौँ, जिम्मा दिन्छौँ, तब 100% परमात्मा पिताले स्वर्गको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण परमेश्वरलाई सबै मनले भरोसा गर्छौँ, सम्पूर्ण मनले परमेश्वरलाई खोज्छौँ, सबै समय परमेश्वरमा व्यतीत गर्छौँ। तत्पश्चात परमात्मा पिताले संसारमा कोहीबाट नभएको आशीर्वाद तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। जब भइसकेको बोल्छौँ तब पिताले तयार पारेको काम हाम्रो अगाडि भइसकेको परमेश्वरले देखाइसक्नु भएको छ। त्यसकारण अघि म्यामले गवाही बताउनु भयो, मुखलाई प्रयोग गर्नुभयो, मुखलाई के गर्नुभयो? परमेश्वरको मुख बनाउनु भयो। खराबी कुरा आउँदाखेरि उहाँले के गर्नुभयो? त्यो कुरालाई विश्वास गर्नु भएन, परमेश्वरको कुरालाई के गर्नुभयो? विश्वास गर्नुभयो। परमेश्वरबाट तयार भएको कुरालाई के गर्नुभयो? विश्वास गर्नुभयो। संसारको आँखाले त मरेको देखेको, तर उहाँले के गर्नुभयो त? संसारको आँखाले देख्नु भएन, आत्माको आँखाले देख्नुभयो। जब आत्माको आँखाले देख्नुभयो, मरेकोलाई पनि जीवित कसले पार्नुभयो त? परमपिता परम ईश्वरले पार्नुभयो। त्यसकारण मन बढाउँदै जान्छौँ, उत्साहित हुँदै जान्छौँ, परमेश्वरमा बढ्दै जान्छौँ। परमात्मा पिताले तपाईँ हामीलाई अरू स्वर्गको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय कमै छ, सर हजुर पनि आउनु भएको छ। सर हजुर हुनुहुन्न भनेर म ढुक्कले बसेको थिएँ, सर हजुर आउनु भएको छ। उहाँको मुखबाट पनि हामीले वचन खानुपर्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई पिताको आत्मिक वचनले आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
म येशू मसीहको नाउँमा एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी हामी सम्पूर्णलाई स्वर्गको शक्तिशाली वचन, स्वर्गको खुराक, यो आत्मालाई चाहिएको वचन, आत्मालाई चाहिएको शब्द हामी माझ सेयर गरेर जानुभयो। हामी सम्पूर्णका आत्मिक अग्रज अगुवा आदरणीय यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय उपप्रमुख आदरणीय सुशीला म्याम हजुरमा पनि म उच्च सम्मान साथै शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। सचमा हामीलाई आज यो शरीरलाई तृप्त पार्ने त हामीले शरीरको भोकलाई मेटाउने त शारीरिक भोजन खाएका थियौँ, तर यो आत्माको भोकलाई र आत्माको प्यासलाई हामीले मेटाउन सकेका थिएनौँ, आत्मिक रीति अनुसार चल्न सकेका थिएनौँ, स्वर्गको रीतिलाई फलो गर्न सकेका थिएनौँ भने आज तपाईँ हामी सबैको यो आत्मालाई बुझेर कस्तो शब्द चाहिन्छ, कस्तो वचन चाहिन्छ, यो आत्माको भोक र प्यासलाई पनि तृप्त पार्ने यो वचन दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र फेरि पनि हामी सम्पूर्णलाई परमपिताको स्वर्गको वचन अनि स्वर्गको शिक्षा लिएर हामीलाई अरू नयाँ नयाँ तरिकाबाट परमेश्वरको महिमा र राज्यलाई प्रकट गर्ने ती दुई धारे तरवारभन्दा पनि धारिला वचनहरू लिएर उपस्थित हुँदै हुनुहुन्छ आदरणीय यसै सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख प्रकाशदीप गैरे सर हजुरलाई म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। एकचोटि सर हजुरको लागि पनि सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, हाम्रो प्रवास बाबु अनि हाम्रो नानु कस्तो आनन्दसँग, कस्तो प्रेमसँग, कस्तो धैर्यसँग कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आजको प्रमुख र उपप्रमुख यस शाखाका हाम्रो ज्योति म्याम अनि निर्मला म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। एउटा यस्तो भइरहेको थियो कि हरेक ठाउँमा मिल्ने, यहीँ चाहिँ नमिल्ने भइरहेको थियो। अनि उहाँले पनि हामीलाई केही नभनिदिने, नभनिदिएपछि झन् लाज लाग्ने भइरहेको थियो। कस्तो भइरहेको थियो, आजभन्दा लगभग 4-5 वर्षै भयो होला तपाईँले महिमा गर्नुभएको, कि 3 वर्ष? 3 वर्ष भयो। एक दिन पनि आउने फुर्सद मिलेन। जाने इच्छा यति आउने इच्छा थियो, तर केही बोल्नुहुन्थेन। जति बोल्नुहुन्थेन त्यति पीडा हुन्थ्यो मलाई। अरू सबैले बोल्नु भएको छ तर उहाँ बोल्नु भएको छैन, झन् पीडा हुन्थ्यो, छुट्टै खालको पीडा हुन्थ्यो। होइन, यो एउटा सोझोमाथि, एउटा निर्दोषमाथि अन्याय भइरहेछ। टाइम मागेको मागै, मिलाएको मिलाइ गर्दा गर्दै आज यो मौका मिलाउनु भयो। तपाईँलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरको योजना आजै रहेछ। आज यसरी यति धेरै लिडरहरू आएर परमपिता परमेश्वरको यो ठाउँमा यसरी काम होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। आज यसरी यो ठाउँमा परमेश्वरको महिमा गर्न पाउँदा अत्यन्तै भाग्यशाली छु। मैले भ्याउँदिनँ कि जस्तो पनि लाग्थ्यो। म्यामको वचन म्यामले गरेपछि अब म्यामले टाइम लिनुहुन्छ भने मलाई जिम्मा लाएर छोडिदिनु भयो फेरि म्यामले। त पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि ईश्वरले चाहेपछि कसैले केही नलाग्दो रहेछ, कसैको केही नलाग्दो रहेछ। म उम्किन खोजेर नि उम्किन नपाउँदो रहेछ। आज मलाई फिल भएको छ, म म्यामले सकेपछि त टाइम नै गइहाल्छ, अब मेरो चाहिँ पाउँदैन, ठ्याक्क टाइम मिलाएर आएको त झन् ठ्याक्क परिहालेँ। यस्तो यो ईश्वरको योजना हुँदो रहेछ न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा हाम्रा अग्रजहरूले, गुरुहरूले वनमा हुनुहुन्छ भनिदिनु भएको थियो, तर आज हामीले मनमा हुन्छ भनेका छौँ, त्यति मात्रै हो। अब यसमा हजुरहरूको धैर्य धारणको जरुरी छ। मेरा सन्तान, जस्तो तिम्रो दृष्टि त्यस्तै सृष्टि रहनेछ, ईश्वर भन्नुहुन्छ। यदि तिमीले सकारात्मक सोचको दृष्टिले हेर्छौ त्यस्तै सृष्टिको परिकल्पना तिम्रो अगाडि आइपुग्छ। नकारात्मकको दृष्टिले हेर्छौ, नकारात्मकै दृष्टि, त्यस्तै सृष्टि तिम्रो निमित्त हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हामी सबै एक हौँ, एउटै पिताका सन्तान हौँ। हामीमा लुछाचुँडी, तान हान मार हुनु हुँदैन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले जसरी यहाँ नेपाल आर्मीका साथीहरू, नेपाल प्रहरीका साथीहरू धेरै हुनुहुन्छ यहाँ, यो कुरा उहाँलाई थाहा हुन्छ। विशेष गरेर मैले बालवाला प्रहरीलाई पनि देखेको छु, यहाँ धेरै बहालवाला आर्मीहरूलाई पनि मैले देखेको छु, जब उहाँले भर्ना खुल्यो भनेर आवेदनको लागि आवेदन खुल्ला गर्नुहुन्छ नि, जब नेपाल प्रहरी अथवा नेपाल आर्मीमा जब जानुहुन्छ नि, त्यहाँको टप लेभलको चुज गर्ने व्यक्तिहरू राख्नुहुन्छ। अनि चुज गर्ने व्यक्तिहरू राखिसकेपछि हरेक कुरा हेर्नुहुन्छ उहाँले, यसको आँखा कस्तो छ, यसको हात सिधा छ कि छैन, यसको बडी ल्याङ्ग्वेज कस्तो छ, यसको हात कस्तो प्रकारको छ, यसको हेराइ कस्तो छ, यसको कपाल कस्तो छ, यसको बडी स्ट्रक्चर कस्तो छ, हरेक कुराबाट हेरिसकेपछि उहाँहरूले के हेर्नुहुन्छ त, बाहिरी आवरण हेर्नुहुन्छ र उहाँले नेपाल आर्मीमा, नेपाल प्रहरीमा भर्ना लिनुहुन्छ। अनि तपाईँ नेपाल आर्मीको लागि, तपाईँ नेपाल प्रहरीको लागि, तपाईँ आजबाट यहाँ जागिरको लागि सिलेक्ट हुनुभयो भन्नुहुन्छ। बाहिरी आवरण हेरेर संसारका मानिसले सिलेक्ट गर्नुहुन्छ, सिलेक्सन गर्नुहुन्छ, तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले यसको मन कस्तो छ त, कालो छ कि पवित्र छ कि अपवित्र छ कि, तपाईको भित्रको मनलाई हेरेर उहाँले सिलेक्ट गर्नुभएको छ। त्यो तपाईँहरू हो। जसरी नेपाल प्रहरी, नेपाल आर्मीले बाहिरी आवरण हेरेर सिलेक्ट गर्नुभयो, सर्वशक्तिमान परमपिता परमेश्वरले भित्री आत्मालाई हेरेर सिलेक्ट गर्नुभएको छ। त्यही भएर मलाई ढुक्क लाग्छ, मलाई गर्व लाग्छ कि तपाईँहरूमा चाहन्छु संसारका मानिसले सेलेक्ट गरेको मानिस तपाईँहरू होइन। तपाईँलाई केवल एक सर्वशक्तिमान परमपिता परमेश्वर शरीरको रूपमा हेर्नुहुन्थ्यो भने तपाईँलाई आज सेलेक्ट गर्नुहुन्थेन। जसरी नेपाल आर्मीले, नेपाल प्रहरीले शरीरको रूपमा हेरेर उहाँले आउट, तपाईँ चाहिँ पास हुनु भएन, तपाईँ फेल हुनुभयो, तपाईँ चाहिँ इन्टरभ्यूमा फेल हुनुभयो, तपाईँ चाहिँ यो यसमा इन हुन सक्नु भएन भनेर जसरी अनसिलेक्ट हुनुहुन्छ नि, तपाईँहरूको पवित्र आत्मालाई हेरेर परमेश्वरले सिलेक्ट गरेर तपाईँले यहाँसम्म ल्याउनु भएको हो। अब तपाईँले कति पनि चिन्ता नगर्नुहोस्, ममा खराबी छ कि, म गलत छु कि, मैले गरेको काम गलत भइरहेको छ कि, म नै एकदमै दोषी हुँ कि, म खराब हुँ कि, म एकदमै गुणले नभरिएको हुँ कि नभन्नुहोस्। यदि तपाईँमा त्यो हुन्थ्यो भने नि सर्वशक्तिमान परमपिता परमेश्वरले सिलेक्ट तपाईँहरूलाई गर्नुहुन्थेन। तपाईँहरू सिलेक्टेड पर्सन हुनुहुन्छ। म आज कति म मात्रै कराउने, कति म मात्रै बोल्ने, म दुई तिनजनालाई बोलाउँछु है, त्यसपछि इमान्दारपूर्वक आउनु है। तपाईँहरू त लिडर जन हुनुहुन्छ, आएर आज तपाईँले एउटा कुरालाई विश्लेषण गर्नुपर्ने हुन्छ। कसरी र कसले कस्तो विश्लेषण गर्नुहुन्छ मैले पनि सिक्नु छ र तपाईँलाई सिकाउनु छ। लिडर एकजना, ल गोलढुङ्गा शाखाबाट एकजना लिडर जो कोही पनि आइदिनु होला। गोलढुङ्गा शाखाबाट एकजना लिडर जो कोही पनि आइदिनु होला प्लिज, एकदम फास्ट आइदिनु होला। के आउनु भएको छैन गोलढुङ्गाबाट? नडराउनु है लिडर, तपाईँहरू परमेश्वरले सेलेक्ट गरेको मान्छे, तपाईँहरू डराउनु भयो भने त बर्बाद भइगयो नि। त्यसरी तयारी अवस्थामा मैपी शाखाबाट एकजना लिडर तयारी हुनु होला है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। हाम्रो गोमा म्याम आउनुभएको छ, उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्याम हजुर यहाँ आउनु होला, आज हजुर र म सँगै कार्यक्रम चलाउने हो। ईश्वरलाई करोड करोड मौका, यो मेरो भाग्यको कुरा हो। म गोमा म्यामसँग बसेर यसरी सँगै बसेर कार्यक्रम सञ्चालन गर्न पाएँ। एकदम मलाई राम्रो राख्नु पनि पर्दैन, जे हो त्यही भनिदिनु होला। एकैछिन उहाँपछि है हजुरको पालो, मैपीबाट उहाँ आउँदै हुनुहुन्छ। जे हो त्यही भनिदिनु होला। मलाई राम्रो राख्नु पनि पर्दैन, उहाँहरूलाई राम्रो राख्नु पनि पर्दैन। र आजसम्म हामीले तपाईँहरूलाई राम्रो राख्न पनि गरेका पनि छैनौँ। ईश्वर हुनुहुन्छ, विश्वास गर्नुहुन्छ तपाईँले उद्धार पाउनुहुन्छ, विश्वास गर्नुहुन्न हजुरले नै उद्धार पाउनुहुन्न। त्यसैले राम्रो राख्न नै भन्न पर्दैन, जे हो त्यो भनिदिनु होला। म्याम हजुर तपाईँको नजरमा यो कति मूल्यको होला प्लिज एकदम हेरेर तपाईँले विचार गरेर तपाईँलाई जस्तो आउँछ त्यस्तै हेरेर मूल्याङ्कन, यसको मूल्य गरिदिनु हुन अनुरोध गर्दछु। प्लिज हेर्नु होला, राम्रोसँग हेर्नु होला। हेरेर तपाईँले यसको मूल्य चाहिँ यति पर्छ अथवा यो यस्तो चिज हो अथवा यसले चाहिँ यो हो भनेर यसको चाहिँ बारेमा थोरै तपाईँले यसको मूल्य कति पर्ला प्लिज भनिदिनु हुन अनुरोध गर्दछु। तपाईँलाई जे आउँछ त्यही भन्नु होला प्लिज।
ईश्वर पितालाई धन्यवाद यीशु मसीहको नाउँमा। र यसै गरेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरलाई नाम भन्नु पर्दैन, एकदम मेरो आत्माबाट सम्मान भन्न चाहन्छु। सम्पूर्णले ताली बज्नेछ, शिरमाथि लगेर एकदम आत्मादेखि सम्मान गर्नुहोला। ईश्वरको योजना आज यो मूल्याङ्कन त मलाई केही पनि थाहा छैन, हजुरहरूले हेर्नुहोला सानो औँठी मेरो हातमा छ, तर यो हिराको पनि हुनसक्छ, पित्तलको पनि हुनसक्छ, यो जलप लगाएको पनि हुनसक्छ। मैले भन्न यकिन मूल्य भन्न त मलाई सक्दिनँ, तर ईश्वरलाई धन्यवाद। यसको वेट हेर्दा कति भन्न सक्छु म त केही बोल्नै सक्दैन।
तर अनुमानित भने नि तपाईँले भन्नुपर्ने छ है आजलाई, यो चाहिँबाट चाहिँ फुत्किन पाउनुहुन्न है। अब
ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। म 250 जति पर्छ होला भन्न चाहन्छु,
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। 250 जति पर्छ होला। ईश्वरलाई करोड करोड मनैदेखि भन्नुभएको कि मन राख्नु भन्नुभयो?
मनदेखि नै भने।
ईश्वरलाई करोड करोड धन्यवाद। Thank you ma'am हजुर, एकदम करोड करोड धन्यवाद दिन चाहन्छु। अनि अर्को मैपीबाट आउनु होला प्लिज, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मैपी शाखाबाट र तयारी अवस्थामा बानियाटार शाखाबाट पनि एकजना लिडरलाई म आमन्त्रण गर्छु, तयारी अवस्थामा रहिदिनु हुन। म्याम हजुर, तपाईँले इमान्दारपूर्वक यसलाई हेरेर अझै पनि जाँच्नुहोस्, अझै पनि हेर्नुहोस्, यसलाई विचार गर्नुहोस्, यसलाई कति मूल्य पर्यो होला, कस्तो होला, के होला, यसको बारेमा केही डिफिनेसन गरिदिनु हुन अनुरोध गर्दछु। प्लिज यो अङ्गुठी पनि लिनु होला,
धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सम्पूर्णको अगाडि यसै स्थानमा रहनु भएको सर हजुर म्याम हजुरलाई पनि एकदमै एकमुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यसै गरेर मैपी शाखाको हामी सम्पूर्णको अगुवालाई पनि एकदम शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यसै गरेर म मैपी शाखा सबिना पोखरेल र पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सर हजुरको क्वेसनको एन्सरतर्फै लाग्दछु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले देख्नुभएको छ होइन, देख्दा त यो सेतो देखिन्छ, त यो डायमन्ड पनि हुनसक्छ र एकदम जो कोही यो पितल पनि हुनसक्छ र बजारमा बेचिने होइन त बजारे पनि हुनसक्छ र यसको रेट फरक फरक छ होइन। त हामी सम्पूर्णलाई थाहा छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र
नफ्याँक्नु न म्याम हजुर।
मलाई लाग्छ यो मेरो विचारमा अथवा मैले वेट गर्दा चाहिँ मलाई लाग्छ मेरो दृष्टिकोणमा चाहिँ यो बजारे है। त पितालाई धन्यवाद गर्छु। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त सर हजुरले यो सुअवसर दिनुभयो, सर हजुरलाई पनि एकदमै सुसम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
यसको मूल्य तपाईँको अनुमानित कति होला त्यो भनिदिनु हुन अनुरोध गर्दछु, त्योबाट उम्किन पाउनुहुन्न है हजुर।
यसको मूल्य चाहिँ मैले जहाँसम्म लाग्छ 250 होइन, यो मैले चाहिँ बजारै मूल्य राखिदिएँ होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म त परमेश्वरलाई धन्यवाद र मोजेल हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले 250 भन्यो, मैले पनि 250 भन्नुपर्छ, नभन्नु होला है, हजुरको मनमा जे आयो त्यही भन्नुभयो नि।
होइन, मैले त्यही भनेको।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। बानियाटारबाट पनि एकजना अनि अर्को एकजना म लिन्छु कलङ्की शाखाबाट, जो कोही पनि लिडर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कलङ्की शाखाबाट जो कोही पनि लिडर आइदिनु हुन, एकजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्लिज यो हेरेर तपाईँले विचार गरेर यसको सबै कुरा वास्तविकता र यथार्थ के हो त्यो भनिदिनु हुन पनि अनुरोध गर्दछु। कलङ्की शाखाबाट जो कोही पनि एकजना लिडर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हामी सबैजनाको अगुवा प्रकाश सर हजुर अनि सुशीला म्याम हजुरप्रति पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख अनि लिडरजनहरूमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यही भनौँ भने त्यही हुन्छ।
मलाई खुसुक्क नभन्नु है, यो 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 अन्याय हुन्छ। माइकमा हजुरले जे हो त्यो भन्नुपर्छ।
अब यो औँठी चाहिँ मैले मेरो पार्लरमा पनि बेचेको जस्तो लाग्छ, तर फरक फरक रेट हुन्छ है। कतै 150मा पनि हुन्छ, कतै 200मा पनि हुन्छ। तर मैले यो औँठी चाहिँ 300मा बेचेको थिएँ है। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यो फरक फरक रेट हुन्छ, केही छैन है। ईश्वरलाई धन्यवाद।
अब एकजना मात्रै लिन्छु मैले, नरिसाउनु है, जो कोही पनि धेरैलाई मैले लिन सकिनँ। ल आइहाल्नु होला प्लिज। तपाईँ कुन शाखाबाट हो? हात उठाउनु भयो, आइहाल्नु होला प्लिज। यसको एकदम कसरी बुझ्नुहुन्छ तपाईँले, यसको मूल्यसहित भनेर छिट्टो तपाईँले चाहिँ मलाई विश्वास छ।
परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा र हाम्रा अग्रज अगुवा सर हजुर र म्याम हजुरलाई एकैमुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र यसै शाखाका अगुवाहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र यस स्थानमा उपस्थित सबै अगुवाजनज्यूहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र व्यक्त गर्न चाहन्छु। र मैले पनि युजै गरेको रिङ हो यो। यो रिङ चाहिँ नक्कली प्लेटेड रिङ हो। यो चाहिँ हदै परे 100 रुपियाँ पर्छ।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई thank you ma'am, एकदमै ईश्वरलाई उहाँले 100 रुपियाँ, 250, 150 र अहिलेसम्म 300सम्म पनि आएछ। अब हाम्रो म्याम आउनुहुन्छ, उहाँलाई पनि म करोड करोड धन्यवाद दिन चाहन्छु। एकजना मात्रले मैले मिलनचोक शाखाबाट जो कोही पनि लिडर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिलनचोक शाखाबाट एकजना जो कोही पनि एकदम फास्ट आइदिनु होला, मात्र लिएँ अनि त्यसपछि म अगाडि बढ्नेछु। ईश्वरलाई धन्यवाद। यसको विषयमा चाहिँ वास्तवमा जे हो त्यो भनिदिनु होला र प्राइस पनि भनिदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।
परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। त यस सच्चाई केन्द्रलाई उजागर गरी सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनी सत्य बाटो हिँडाउनु हुने हाम्रो आत्मिक बाबा आमा साथमै हुनुहुन्छ र उहाँको समस्त परिवारलाई पनि शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु। त यसमा पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। मैले मेरो परमेश्वरलाई पुकार्दै गर्दाखेरि मेरो आत्मामा अगुवाई भयो। टल्किने चिज सबै ज्योति हुँदैनन् मेरो सन्तान भन्नुभएको छ। त त्यसैलाई मैले स्वीकार गरेँ। त हामी ज्योतिको सन्तान, आत्मिक सन्तान, त हामीले विभिन्न संसारको सबै चिजलाई त्यागेको सन्तान, त मेरो आत्मामा चाहिँ यसको कुनै मूल्य छ जस्तो मलाई लागेन। त यसमा पनि ईश्वर पितालाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। त मैले यसलाई मूल्यविहीन घोषणा गरेको छु, यसको कुनै मूल्यै छैन, यो मूल्यविहीन छ। ज्योतिको आत्माको हामी परमेश्वरको सन्तानको अगाडि परमेश्वरको आत्मिक सन्तान हामी यसको मूल्य घोषणा गरेर म मेरो परमेश्वरलाई अपमानित गर्न चाहन्न। त यसमा पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा।
होइन, अनुमानित कति पर्ला त्यो भनिदिनु भयो भने अझ बेटर हुन्छ।
मैले यसको मूल्यलाई शून्यमा घोषणा गरेँ सर हजुर, माफी पाऊँ।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यसको मूल्य असाध्यै शून्यमा राख्नुभयो उहाँले। ईश्वरलाई करोड करोड धन्यवाद। मिलनचोक शाखाबाट आउनुभएको छ, उहाँलाई पनि म ईश्वरमा करोड करोड धन्यवाद। ल एकजना मेरो पनि अलि सास बढे जेन्ट्स साथी आउनुभयो। मेरो आँट बढाउनु भएको छ है सर हजुरले, मेरो साहस बढाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई कोही पनि छैन पराई, सबैलाई छ भने एक बजा सक्छ किन हजुर? ईश्वर पितालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। यसै गरी पोखराको अग्रज अगुवा आत्माको आमा बन्न जान्छु प्रकाश दिदु जोरे सर हजुर र सुशीला कटेल म्याम हजुर, उहाँको समस्त प्रोडक्टहरू सिज रहन चाहन्छु र यसै शाखाका अग्रज अगुवा म्यामहरूलाई सिज रहन नमस्कार चाहन्छु र सम्पूर्ण शाखा शाखाबाट आउनुभएका प्रमुख प्रमुख र क्यामेराम्यान र ठाउँ ठाउँबाट आउनुभएका लिडर सर म्यामहरूलाई स्वीकार म सुशान्त तर्फबाट नमस्कार। मलाई यो रिङ दिनुभयो मेरो प्रमुख प्रकाश दिप सर बुवा हजुरले। यसको रिङको मूल्य हेर्दाखेरि जुन जस्तो टल्केर टिट टिट टल्किरहेछ, आँखामा पिलपिल भइरहेछ, तर यसको मूल्य म ठ्याक्कै भन्दाखेरि यसको मूल्य 110 रुपियाँ भन्न चाहन्छु म मनदेखि नै।
110 रुपियाँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। Thank you.
ईश्वर पितालाई करोड करोड धन्यवाद ख्रीष्ट मसीहको नाममा, आमेन।
जति पनि आउनुभयो उहाँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। मैले आज कम्तीमा पनि 5-6 जनालाई यो ठाउँमा लिएर आएर यो अङ्गुठीको मूल्य कति होला भनेर सोध्न दिएँ। सोध्न मात्रै दिएन, मैले सङ्गत गर्न पनि दिएँ, उहाँलाई छुन पनि दिएँ, उहाँसँग नजिक हुन पनि दिएँ, राम्रोसँग हेर्न पनि दिएँ र उहाँहरूलाई हातमै खेलाउन पनि दिएँ उहाँहरूलाई। र यसको मूल्य भनिदिनुहोस् न प्लिज भन्दा उहाँहरूले आफ्नो आफ्नो मूल्य पनि भनेर जानुभएको छ। तर यसको वास्तविकता र यथार्थ म भन्छु तपाईँहरूलाई। यो वास्तवमा भन्नुपर्दाखेरि अमेरिका निवासी एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले म्यामको लागि गिफ्ट गर्नुभएको हिराको औँठी हो, हिराको औँठी हो। यो हिराको औँठी कहिलेकाहीँ हामीमा के हुन सक्छ भने नि, मैले यो किन गरिरहेको छु र मैले यसमा तपाईँलाई किन गरिरहेको छु भन्दाखेरि हामीले कुनै न मानिसलाई उसको यथार्थ र वास्तविकता र उसको गुण पत्तो नलगाइकन यो मान्छे यस्तो भनेर हामीले बाहिरबाट जसरी मूल्याङ्कन गर्छौँ नि, हो त्यो कहिलेकाहीँ फेल हुन सक्छन्, हैन? त्यसैले किन भन्दाखेरि हामी सङ्गत पनि गरेका हुन्छौँ प्रमुखसँग, उपप्रमुखसँग, लिडरसँग, जनसँग, अनि हामी हल्का रूपले के गरिरहेका हुन्छौँ त अनुमानमा, अनुभव नगरिकन अनुमानमा बोली पनि रहेका हुन्छौँ। किनकि यो भित्रको गुण ऊ झर्लक्क नक्कली जस्तो छैन। यो हेर्नुहोस् त, यो एकदमै गमिलो छ, कसैले नपत्याउँदो छ, तर उसभित्रको गुण भनी नसक्नुको छ। आज हामी परमपिता परमेश्वरको सन्तानमा हुनुपर्ने गुण यही नै हो वास्तविकता। जो यो देख्दा कसैले पनि हिराको भन्न सक्नुहुन्न। मै पनि कन्फ्युज हुन्थेँ, म पनि हिराको भनेर मैले पनि 150मा, मैले त अझ धेरै मूल्य भन्नुभयो, 110सम्म पनि भन्नुभयो। मैले त बजारमा यो 50-60 रुपियाँमा भइहाल्छ, ए आयो आयो भन्ने 50-60 रुपियाँ पाइन्छ भन्थेँ मैले पनि। तर यसको वास्तविकता मलाई कसरी थाहा थियो भन्दा स्पेसल अमेरिका निवासी, अमेरिकामा बस्नुहुने व्यक्तिले स्पेसल म्याडमको लागि भनेर यो गिफ्ट गर्नुभएको हिराको औँठी थियो र मलाई थाहा थियो र मैले ह्यापका साथ भन्न सकेको हुँ। नत्र भने यो तपाईँले बजारमा पाइने जस्तो नक्कली जस्तो यो छैन। झिलिक मिलिक टिलिक टलेको कुराले सजिएको, कुराले सजाएको, लाइट लगाएर राखेको त्यस्तो खालको यो छैन। यो भित्रको गुण अदम्य छ, अपराम्पार छ र आज यो हिरा हिरा बनेको छ। योबाट के पुष्टि हुन्छ भन्दाखेरि अब हामी परमेश्वरका सन्तानहरूले जो कोहीलाई पनि हामीले मूल्याङ्कन गर्दा बाहिरी आवरणले हामीले मूल्याङ्कन गऱ्यौँ भने हामी फेल हुन सक्छौँ। उसको यथार्थ र उसको वास्तविकतालाई म हाम्रो धनबहादुरसँग नजिक भएको छु भनेर मैले उहाँको बारेमा हुने नहुने कुरा गरेँ भने म फेल हुन सक्छु। सङ्गत त मैले गराएकै हो नि त, उहाँहरूलाई छुन नि दिएको हुँ, हेर्न नि दिएको हुँ, मूल्य पनि तोक्नुहोस् भनेर दिएको हुँ। तर के गर्नुभयो त? उहाँको मनमा जे आयो जस्तो थियो, निर्दोष हो उहाँहरू, फेरि सोझो हो, निर्दोष हो। उहाँहरूले मलाई मक्ख पार्नलाई यो त सर तपाईँको हातमा भएको कुरा हो, तपाईँको हातमा ल्याएको कुरा पक्कै पनि 3 लाखको छ भनिदिन नि सक्नुहुन्थ्यो। तर उहाँहरू निर्दोष हो, जे थियो मनमा जे थियो त्यो भन्नुभयो, जस्तो आयो त्यस्तै भन्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। त्यसैले हामीले भनेका छौँ, आज हामीले माल पाएका छौँ, अब चाल पाउने कि नपाउने। एकजना के भएछ भने कोइला व्यापारी हुनुहुँदो रहेछ, तर ईश्वरलाई असाध्यै विश्वास गर्ने। ईश्वर, मैले त तपाईँको आराधना गरेको छु, मैले तपाईँको प्रार्थना गरेको छु, मैले तपाईँसँग अन्य भाषा गरेको छु, मैले तपाईँसँग नजिक हुनलाई दिनरात म कोइला बेचेर आदर सम्मान छुट्याएको छु, मेरो जीवन किन प्रगति हुँदैन पिता? मेरो जीवनले किन फड्को मार्न सक्दैन? मेरो जीवनले किन मोड लिन सक्दैन पिता? मैले दिनभरि र रातभरि आगोमा जलेर कोइला व्यापार गरेर मैले तपाईँको राज्यको लागि भनेर मैले आदर सम्मान पनि मैले छुट्याएको छु, तर मेरो जिन्दगीले किन परिवर्तन लिँदैन पिता? दिनानुदिन त्यो भइसकेपछि एउटा त्यो गाउँको ठुलो धनवान राजाको मनमा एउटा के लागेछ भने ईश्वरले मन हालिदिनु भएछ, ओहो साँच्चै यो त सधैँ कोइला बेचेर कालो मात्रै हुनुभयो, यो मेरो वरिपरि बस्ने मान्छे हो, यो पनि धनी बनोस् न त, यो धनी बनोस्, तर म यसलाई चाहिँ केही रक्तचन्दनका काठहरू चाहिँ दिन्छु, यसले महँगो रुपियाँमा चाहिँ बेचोस् र महँगो रुपियाँमा बेचिसकेपछि यसको जिन्दगीले परिवर्तन लाउनेछ भनेर राजाले हुकुम गर्नुभएछ। र त्यो मान्छेलाई, कोइला बेच्ने व्यापारीलाई बोलाएर, मसँग दिनको लागि सुन छैन, पैसा छैन, हिरा छैन, तर ऊ त्यो मेरो बारी त्यो जङ्गलमा चाहिँ दाउरा छ, त्यसलाई राम्रो सदुपयोग गरेर तिम्रो जिन्दगी परिवर्तन हुन सक्छ। त्यो जङ्गलको दाउरा चाहिँ बेच्नु, अब कसरी बेच्नुपर्छ पहिचान गरेर बेच्नु है बाबु, तिम्रो जिन्दगीले मोड लिनेछ भनेर भनिसकेपछि खुसी हुँदै आउनुभएछ राजाले। अनि भनेपछि उहाँले के गर्नुभएछ, वन फाँड्दै कोइला बनाउँदै बेच्दै, वन फाँड्दै कोइला बनाउँदै बेच्दै, वन फाँड्दै कोइला बेच्दै। अनि राजाको मनमा लामो समयपछि एउटा कुरा के आएछ भन्दाखेरि, अब त म जान्छु, त्यसको जीवन परिवर्तन भयो होला, त्यसको जीवनमा परिवर्तन आयो होला भनेर राजा जानुभएछ कोइला व्यापारीसँग। जब कोइला व्यापारीमा गइसकेपछि अनि भन्नुभएछ, पहिलाको जस्तै जीवन परिवर्तन छैन, अनि मैले दिएको जङ्गलको काठहरू कहाँ छन्, खोइ कहाँ छन् भन्दाखेरि, सरकार केही छन् कि छैनन् ठुट्टापुट्टा भन्दा, केही पनि छैन सरकार, बस मैले एउटा रुख ढाल्ने बन्चरोमा चाहिँ बिँड लगाएर राखेको छु, त्यो बिँड चाहिँ छ मसँग, अरू त सबै कोइला बनाएर बेचेँ सरकार। हे मूर्ख, अरू म तँलाई केही पनि भन्दिनँ, यो बन्चरो फुकाल, यो बिँडलाई बेचेर आइज जा भनेर त्यो बिँडलाई, बन्चरोको बिँडलाई मात्रै बेचेर आउँदा पनि धेरै पैसा आएछ। अनि धेरै पैसा आइसकेपछि सरकारले, राजाले सोध्नु भएछ, मैले त तेरो जीवन परिवर्तन होस्, तेरो जीवनले मोड लियोस् भनेर मैले तँलाई रक्तचन्दनको रुख बेच भनेर मैले तँलाई रक्तचन्दन दिएको थिएँ, आखिर तँ त त्यही नै रहेछस् नि होइन? आखिर त्यस्तो महँगो चिजलाई पनि आज तैँले कोइला बनाएर बेचिस्, तैँले माल पाइस् बाबु, तर चाल पाइनस् नि। उसको जीवनमा परिवर्तन आउन सक्थ्यो। एउटा बन्चरोमा लगाएको बिँड बेच्दा त उसले कति पैसा ल्यायो भने त्यो पुरै रक्तचन्दन बेचेको भए कति पैसा उसँग थियो होला। हो, आज तपाईँ हामीहरूको हातमा जसरी एउटा कोइला व्यापारीले रक्तचन्दन फेला पारेको थियो, त्यसरी नै आज तपाईँ हामीले परमपिता परमेश्वरको आशिष अनि उन्नति फेला पारेका छौँ। उन्नति अब तपाईँहरूले त्यही कोइला व्यापारी जस्तै भनेर कोइला बेचिरहनु भएको छ भने तपाईँको जिन्दगीमा परिवर्तन आउन सक्दैन। यदि तपाईँले माल पाउनु भएको छ र चाल पाइसक्नु भएको छ भने आजबाट तपाईँको जिन्दगी तुरुन्तै परिवर्तन आउन सक्छ। किनकि जसरी हामीले संसारमा यो प्रत्येकचोटि भनिने कुरा, भनिने मात्रै होइन, यो देखिने कुरा, आज हाम्रो युनिटी भएको, हाम्रो सच्चाइ बढेको राज्यलाई पनि मन परेको छैन, समाजलाई मन परेको छैन। यो समाजलाई ऊ त्यो पारीको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउने समाज, भैँसी आज तल्लो तल्लो गाउँको भैँसी उड्यो रे भन्दा पत्याउने समाज, अनि कैँचीले रुख ढाल्यो रे भन्दा पत्याउने समाज, तर तपाईँ हाम्रो हृदयमा ईश्वर हुनुहुन्छ भन्दा नपत्याउने समाज छ, पत्याउनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई कोइला बेच्ने कोइला व्यापारी जस्तै बनाउनको निमित्त पठाउनु भएको होइन। आज तपाईँ हामीलाई, तपाईँ हाम्रो जीवनमा मोड लियोस्, परिवर्तन होस्। राजासँग त रक्तचन्दनको रुख थियो र रक्तचन्दन जङ्गल दिनुभयो, तर परमपिता परमेश्वरसँग त आशिष र उन्नति, शक्ति, सामर्थ्य छ, त्यो चिज दिनुभएको छ। हामीले माल पाएका छौँ, चाल पाएका छौँ कि छैनौँ? अनि आज यस्तो अवस्थामा छौँ हामी, आज हामी यस्तो अवस्था छौँ, फलानु शाह मभन्दा अगाडि हुने, त्यसको लिडरमा फाटो हालिदिन पाए त म एउटा कुराले यसले गाँजिरहेछ। अर्को कुरा आफूभन्दा लिडर ट्यालेन्ट भयो भने ए सच्चाइ ल्याएर भित्र भने म लिडर चाहिँ ट्यालेन्ट हो नि, त्यसलाई खुट्टा तान्न पाए त त्यो कुराले गाँजिरहेछ। कसैको मनमा यसको विरुद्धमा चाहिँ केन्द्रमा नराम्रो नराम्रो कुरा लगाइदिन पाए, केन्द्रले असाध्यै नराम्रोसँग हेर्थ्यो र पछार्थ्यो, फ्याँक्थ्यो। त्यो कुराले गाँजिरहेको छ हामीलाई। ए प्रमुख र उपप्रमुख हुन पाइयो भने त माला लाउन पाइँदो रहेछ, यो कुराले गाँजिरहेछ हामीलाई। कसैले राम्रोसँग एउटा खालको संस्कारित भएर कसैले काम गर्यो भने ए मेरो संस्कार यस्तो थियो, तेरो संस्कार यस्तो, त्यो कुराले गाँजिरहेछ। जब हामीलाई यस्ता, किनकि आज लिडर लिडर हुनुहुन्छ र मैले यो कुरा भनेको, सबै शाखा सञ्चालन गर्नेहरू हुनुहुन्छ र मैले आज यो कुरा गरिरहेको छु। साँच्चै तपाईँ कोइला व्यापारी जस्तै नबन्नुहोस्। साँच्चै तपाईँहरूले सङ्गत गरेको मानिस तपाईँले आज हामीले हिराको औँठीलाई एकचोटि गऱ्यौँ नि त, हामी निर्दोष भएर मूल्य गरेका हौँ नि त, त्यस्तै नबनौँ हामी पनि। कसैलाई मैले सुशीला धमलालाई नराम्रो भन्दैमा के थाहा सुशीला धमलाको भित्रको गुण राम्रो पो छ कि? मैले गोमा म्यामलाई नराम्रो भन्दा गोमा म्यामभित्रको राम्रो गुण पो छ कि? एउटा किसानले हजारौँ पातहरू हुन्छन् सुन्तलाको बोटमा, एउटा किसानले पातमा नजर लगाउँदैन, एउटा किसानले फलमा आँखा लगाएको हुन्छ। फल कति फल्यो र कसरी फल्दैछ, कुन फल कसरी फल्दैछ, फलमा हो। त्यसरी नै आजबाट यो त्यागौँ हामी सबैले कि उहाँको नराम्रो कुरालाई भन्दा उहाँको राम्रो कुरालाई देख्ने बानी बसालौँ त। मात्र जिन्दगीमा अरू केही गर्नु पर्दैन परिवर्तन गर्नको निमित्त त। जिन्दगीमा त्यो कोइला व्यापारीले अलिकति बुद्धि पुऱ्याएर राजाले राजा जस्तो जङ्गलमा मलाई यो काठ त्यत्तिकै दिएन, यो काठमा केही न केही हुनुपर्छ, म एकचोटि बजार लान्छु यसलाई कोइला बनाउनु भन्दा म एकचोटि बजार लगेर एउटा बेच्छु र यसको मूल्य कति आउँदो रहेछ, त्यसपछि म मेरो जीवन परिवर्तन, त्यति मात्रै बुद्धि लगाइदिएको भए कोइला व्यापारी कोइला व्यापारी बनेर बस्नुहुने थिएन, बस्नुहुने थिएन। आज तपाईँ हामीमा त्यो कसले काम गर्छ भने त दोस्रोवालाले। त्यसैले यो समाजमा सच्चाइ बढिरहेको यो समाजलाई मन परेको छैन, किनकि सच्चाइमा प्रेम छ, सच्चाइमा मेलमिलाप छ, सच्चाइमा दया छ, सच्चाइमा परिवर्तन छ, सच्चाइमा आत्मीयता छ, सच्चाइमा अरू उन्नति छ, सच्चाइमा आशिषित छ। मन परेको छैन। समाजलाई के मनपर्छ थाहा छ? जसले जसको खुट्टा तान्न सक्छ त्यो मनपर्छ समाज, जसले जसलाई लडाउन सक्छ त्यो मनपर्छ समाजलाई। आज सर्वशक्तिमान परमपिता परमेश्वरले प्रेम सेलाउँदै गयो, मानवता हराउँदै गयो, मान्छे बीच मान्छे जातीय द्वन्द्व बढ्दै गयो, धार्मिक द्वन्द्व बढ्दै गयो। मेरा सन्तान, यो शक्ति सामर्थ्य जसरी राजाले राजाको जङ्गल रक्तचन्दनको जङ्गल दिएर उसको जीवन परिवर्तन होस् भनेर परमपिता परमेश्वरले हरेकको जीवन परिवर्तन गराऊ है मेरा सन्तान भनेर हामीलाई आशिषित दिनुभएको छ, आशिष दिनुभएको छ। अब हामी लडेर बस्ने होइन, अब हामी जुधेर बस्ने होइन, अब हामी एक अर्काको खुट्टा तानेर बस्ने होइन। माछा देख्नु भएको छ? माछा देख्नु भएको छ? माछा कस कसले देख्नु भएको छ? ए सुशीला म्यामले त देख्नु भएको रहेछ। माछा खानुहुन्न, देख्नु पनि भएको छैन होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि गङ्गटा, गङ्गटा कस कसले देख्नु भएको छ? म्यामले देख्नु भएको छ? म्यामले पनि देख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ज्योति म्यामले पनि देख्नु भएको रहेछ, हात उठाउनु भएन। ए देख्नु भएको रहेछ। तपाईँ एकचोटि माछालाई पनि हेर्नुहोला, अनि त्यसपछि गङ्गटा त केही सिमसिम परेको ठाउँमा देखिन्छ, प्र्याक्टिकली हेर्नुहोला। माछालाई हेरेर आउनु अनि गङ्गटालाई हेर्नुहोला, गङ्गटालाई हेर्नु अनि माछालाई हेर्नुहोला। धेरै ठुलो शिक्षा प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। गङ्गटाले के गर्छ भने नि, एउटा गङ्गटा निक्लेर अलिकति अगाडि बढ्यो भने त्यो निक्लेको गङ्गटाले पछाडि खुट्टा तानिदिन सुरु गर्छ, हेर्नु होला। अनि त्यसो गरी गरी अनि त्यो गङ्गटाको सिकारी हुन्छ नि, उसले फट्याङ्ग्रा एउटा काठको उमा डालोमा फट्याङ्ग्रा हालेर ठ्याक्क फट्याङ्ग्रामा के अरे उसलाई पासो पारेर पाखा लिएर पछारेर मारिदिइहाल्छ। गङ्गटालाई हेर्नु होला। तर त्यही ठाउँमा गएर माछालाई हेर्नु होला, तर माछाले कहिले पनि त्यस्तो गर्दैन। माछा आफ्नै रफ्तारमा दौडिरहेको हुन्छ। पछाडिकोले के भन्छ, म ऊभन्दा अगाडि जान्छु, अनि अगाडि गएकोले म ऊभन्दा अगाडि जान्छु, तर पछाडि जाने पनि केही समयपछि ऊ पनि अगाडि भएको हुन्छ।
आज एउटा गङ्गटाले के गर्छ, खुट्टा तानेर आफै आफैमा खुट्टा तानेर आफै नष्ट भएर जान्छ। माछाले के गर्छ भन्दा म पनि ऊ जस्तै अगाडि बढ्छु भनेर ऊ अगाडि बढिरहेको हुन्छ। ठिक छ, ऊ अगाडि बढिरहेको माछालाई हेर्नुहोस्, त्यसपछि ठुलो शिक्षा पाउनुहुन्छ कि त्यसपछि उसले के गर्छ त, अनि उसलाई पनि अगाडि जान दिन्छ माछालाई, फेरि ऊभन्दा पछाडि आउने उसलाई पनि अगाडि जान दिन्छ, ऊ पनि अगाडि जान दिन्छ र त्यो खोलाको शोभा छुट्टै हुन्छ। एकचोटि हेर्नु होला, एकदम गहिरिएर हेर्नु होला, एकदम गहिरिएर बुझ्नु होला। हो, हामी गङ्गटा जस्तो होइन, हामी माछा जस्तो हुनुपर्छ। हामी माछा जस्तो मात्र पनि भयौँ भने यदि हामीले हाम्रो शाखामा कोही पनि अग्रसर भएर आउनुहुन्छ भने उहाँलाई अगाडि लाउने काम हामीले गर्नुपर्छ। हामीले हाम्रो शाखामा जो कोही पनि आयो भने हामीले अगाडि लगाएका हुन्छौँ, किन भन्दा हामीले उहाँलाई अगाडि लगायौँ भने हामीलाई अगाडि लगाउनेवाला ईश्वर हुनुहुन्छ। कहिले पनि हामीले बोल्नु हुँदैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि धैर्य धारण गर है। तिमीले अयुबको पाठलाई पढेका छौ होला। जब अयुब परमेश्वरको असाध्यै इमान्दार व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको असाध्यै डर राख्ने व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरको निन्दाबाट धेरै डर राख्नुहुन्थ्यो। अयुबको जिन्दगीमा धेरै सम्पत्ति पनि थियो, तर दुष्टको नजर लाग्यो, दियाबलसको। लुसिफर भनेपछि सबैले चिन्नु भएको छ। ठ्याक्क प्रकट भयो। अहिले परमेश्वर परमेश्वर भनेको छ, तपाईँले त्यसका सबै सम्पत्तिलाई बार हालेर राखिदिनु भएको छ र पो उसले तपाईँलाई पुकारेको छ। ती सबै मलाई हात हाल्न दिनुहोस् त, त्यसले तपाईँलाई नै सराप्नेछ, धिक्कार्नेछन्। ए मूर्ख, किनकि यो पृथ्वीमा ऊभन्दा इमान्दार र ऊभन्दा मसँग डर राख्ने कोही पनि छैन। होइन, तपाईँले बार लगाउने काम छोडिदिनुहोस् न, त्यसपछि उसले धिक्कार्छ। ल जा, तेरो इच्छा के छ गर। जब लुसिफर आयो, लुसिफर आइसकेपछि अयुबका हरेक सम्पत्तिहरू नाश गर्दै गयो। गोरुहरू नाश भए, भेडाहरू नाश भए, गधाहरू नाश हुँदै गए, नाश हुँदै गए। अनि त्यसपछि लुसिफरले हार खायो। देखिस् मेरो अयुब, मैले भनेको होइन तँलाई, यो संसारमा ऊ जस्तो इमान्दार कोही छैन भनेको होइन। तपाईँ पनि कस्तो कुरा हान्नुहुन्छ, बल्ल सम्पत्तिमा त हात हालेका छौँ, अब उसको शरीरमा हात हाल्न दिनुहोस् त, त्यसपछि तपाईँलाई सराप्छ कि सराप्दैन? ल त्यो पनि गर, किनकि मलाई मेरो अयुबमाथि विश्वास छ। ल तेरो इच्छा त्यो पनि पुरा गर जा। जब अयुबको जिन्दगीमा बिमार ल्याउन सुरु गर्यो, अप्ठ्यारो ल्याउन सुरु गर्यो, अनेक बिमारहरू उत्पादन गर्न सुरु गर्यो, तर पनि ईश्वरलाई धिक्कारेन उसले। अनि देखिस् अयुब मैले इमान्दार छ भने मेरो त मेरो हुन्छ भनेको होइन, देखिस् होइन, अझै पर्खनुहोस् केही समय, भित्री आन्तरिक बिमारबाट भएन, अनि बाहिर छालाको बिमारमा एट्याक गर्न सुरु गर्यो। तर पनि उसले हे ईश्वर त कहाँ छस् के, मेरो यत्र सारा सम्पत्ति नाश भयो, त्यति मात्र नाश भएन, मेरो शरीर नाश हुँदै गयो, त्यति मात्रै भएन, मेरो अहिले छालाको बिमारबाट हे ईश्वर त कहाँ छस्, मैले तँलाई ईश्वर ईश्वर भन्नु व्यर्थ रहेछ। अयुबले भन्नु भएन, अयुबले भन्नु भएन। तब उसले के गर्यो, श्रीमतीको मुखबाट बोल्न सुरुवात गर्यो, हे मूर्ख, अझै पनि त परमेश्वर परमेश्वर भन्दैछस्, परमेश्वरलाई श्राप अनि त पनि मर। अयुबले त्यो समयमा पनि तिमी एउटा मूर्ख आइमाको जस्तो कुरा गर्दैछौ, सुखमा चाहिँ मैले मेरो पितालाई सम्झने, दुःखमा चाहिँ मैले मेरो पितालाई नसम्झने। ए देखिस्, अनि दिया लुसिफरलाई देखिस्, हो रहेछ पिता, तपाईँकै हो रहेछ, मैले त्यसलाई केही गर्न सकिनँ। अयुबको जिन्दगी पहिलाको जिन्दगीभन्दा 7 गुणा बढेर धनाढ्य भएर आउनुभयो। तपाईँका कामहरू बनेका छैनन् होला, तपाईँले भने जस्तो सोचे जस्तो भएको छैन होला, तपाईँको अङ्गमा, तपाईँको सङ्गमा, तपाईँको शरीरमा रोगले व्यस्त हुनुहुन्छ होला, तर यो मनलाई नै स्थिर राख्नुहोस् है। तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, जसले दिन्छु भन्नुभएको छ नि उहाँले दिनुहुन्छ।
दिनको निमित्त बोलाउनु भएको छ। होला कसैको काम छिटो भयो होला, कसैको काम ढिलो भयो होला, तर 100% गरेर देखाउनुहुन्छ। अबको समय त्यस्तो छैन। यदि आज तपाईँ हामीमा मेलमिलापलाई हामीले अग्रपङ्क्तिमा राख्न जानेनौँ भने, हामीले अर्काको प्रगतिलाई हामीले एक्सेप्ट गर्न सकेनौँ भने, हामीले अरूलाई परमेश्वरको राज्यमा अगाडि बढाउन सकेनौँ भने खुद हामी आफै ब्याक हुनु हो। त्योभन्दा हामी अरू केही पनि विकल्प छैन। त्यसैले तपाईँले विश्वास गरेको परमेश्वर ख्याल ख्यालको परमेश्वर हुनुहुन्न। तपाईँलाई थाहा छ नि, यो झ्याल बिग्रियो भने तपाईँले सजिलै मर्मत गर्न सक्नुहुन्छ। यो पङ्खा बिग्रियो भने पनि मान्छेले सजिलै सजिलै मर्मत गर्न सक्नुहुन्छ। यो माइक बिग्रियो भने पनि मानिसले सजिलै बनाउन सक्नुहुन्छ। तर यो परमपिता परमेश्वर बसेको वातमा बिग्रियो भने जो कोहीले बनाउन सक्नुहुन्न हजुर, जो कोहीले बनाउन सक्नुहुन्न हजुर। त्यो बनाउने ठाउँ भनेको मात्रै सच्चाई केन्द्र नेपाल हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट प्रत्येक शाखा शाखाले धेरै पर्दैन, 2 वर्षको मात्रै प्र्याक्टिकल गर्नुहोस्। कसरी हुन्छ तपाईँले मेलमिलापलाई जोरदार पहिलो स्थानमा मेलमिलापलाई राख्नुहोस्। कसको क्षमता केमा छ? कोहीको बोल्ने कला धेरै हुन्छ, कसैमा गाउने कला हुन्छ, कसैमा बजाउने कला हुन्छ, कसैमा हिँड्ने कला हुन्छ, कसैमा सुन्ने कला हुन्छ, कसै केही न केही परमपिता परमेश्वरले दिएर पूर्णता पठाउनु भएको छ। आजबाट तपाईँहरूको शाखा शाखामा जसको कला जेसमा फिट छ नि उसलाई अग्रपङ्क्तिमा राख्न सुरुवात गर्नुहोस्। तपाईँ यो शाखाको एउटा शान हो, तपाईँसँग यो कला छ, तपाईँले यसलाई अझ स्ट्रङ बनाएर लिएर जानुहोस्। साथ हाम्रो छ तपाईँलाई। कसैले गाउने कला हुन्छ, तपाईँ गाउनमा मिठास हुनुहुन्छ, कसैको रच्ने कला हुन्छ, रच्नेलाई तपाईँले रच्न सुरु गर्नुहोस्, तपाईँलाई हाम्रो साथ छ। आजबाट मेरो शाखामा मेलमिलाप छ, उन्नति छ, शान्ति छ। आजबाट मेरो शाखामा कुनै नराम्रा कुराहरू छैनन्। म मेरो शाखामा बसेर अनुमानका कुरा गरेँ भने यो हिराको औँठीलाई अनुमान गरेको जस्तै हुनेछ। त्यो गुण बुझ्नुपर्छ, मैले ऊभित्रको गुणलाई बुझ्नुपर्छ। मैले उसका खराब चिजलाई हेर्ने होइन, मैले उसका राम्रा चिजलाई हेर्ने हो भनेर आजबाट यो अभ्यास गर्न सुरुवात गर्नुहोस्। 2 वर्ष तपाईँको शाखा नै आज केन्द्र केन्द्र त्यतिको भएको होइन। संसारका मान्छे जिब्रो टोक्नुहुन्छ, तपाईँहरू ताली ठोक्नुहुन्छ, फरक त्यही त हो। संसारका मान्छे किन जिब्रो टोक्नुहुन्छ, तपाईँहरू किन ताली ठोक्नुहुन्छ, मलाई थाहा छ। संसारका मान्छेले oh my God, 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 यत्रो शाखाहरूलाई कसरी मिलाएर राख्नु भएको छ तपाईँहरूले भन्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ यत्रो शाखालाई मिलाएर राख्नु भनेर ताली ठोक्नुहुन्छ, होइन र? यति त हो। आजसम्म हामीले केन्द्रमा सुशीला म्याडमको तर्फबाट पनि भनेको छु र मेरो तर्फबाट पनि भनेको छु, कुनै पनि शाखाहरू र कुनै पनि शाखालाई हामीले विभेद गर्दैनौँ है। यो कुरा सबैमा जग जाहेर रहोस्। यदि कसैले तपाईँहरूलाई खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छे खतरनाक हुन्छन्। यदि तपाईँहरूलाई कसैले गलत कानामा विष घोल्दैछ नि, मेरो शाखालाई चाहिँ अलि माथि राखेको छ, तेरो शाखालाई चाहिँ केन्द्रले पनि पल्लो छेउ पारेछ भने त्यो नपत्याउनु होला, त्यो भ्रम मात्र हो, त्यो भ्रम हो। हामीले कसैलाई पनि विभेद गर्दैनौँ, हामीले सबैलाई अग्र स्थानमा राख्न चाहन्छौँ र त आज सच्चाई केन्द्र नेपाल छ नि। तपाईँलाई मनमा लागेको कुरा प्रकाश सर र सुशीला म्याडमसँग कसरी जाने होला, कसरी कुरा राख्ने होला, हामी बोल्नै सक्दैनौँ, भन्नै सक्दैनौँ, फलानुले कुरा लाएर नराम्रो बनाएको छ, मलाई त यत्रो उहाँले हेर्नु भएको छ, कहिलेकाहीँ होला उहाँलाई हेर्दा तपाईँलाई पर्न सक्ला, तर हामीले उहाँलाई पनि यसरी हेरेका हुँदैनौँ। तपाईँको आफ्नो ओभर थिङ्किङ हुनसक्छ। हामी सबैलाई माया गर्छौँ, हामी सबैलाई प्रेम गर्छौँ, हामी सबैलाई प्रेमका कुरा सिकाउँछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा तपाईहरुको शाखामा कुनै पनि समस्या छ भने तपाई एक दिन बस्ने गरेर लौ मेरो शाखामा यो खालको समस्या आयो सर के गर्ने भनेर तपाईहरु एक दिन बस्ने गरेर हामी भएको टाइममा तपाईले भन्नुहुन्छ नि समस्याको पोको लिएर आउन सक्नुहुन्छ। त्यो पोकोलाई हामी आनन्दको पोको बनाएर पठाउन सक्ने खुबी सच्चाई केन्द्र नेपालले राखेको छ। किनकि डराउनु पर्दैन हामीसँग, हामीसँग आनन्द भएर आउँदा हुन्छ। हामीसँग कोही न म्यामसँग डराउनु पर्छ न मसँग डराउनु पर्छ, कोही पनि हामीसँग डराउनु पर्दैन। किनकि हामी डरको आत्मा छैन, हामीसँग सामर्थ्यको आत्मा छ। त्यसैले मैले तपाईँहरूसँग 2 वर्षको टाइम मागेको छु, 2 देखि 3 वर्षको टाइम मागेको छु। आजैबाट यो प्र्याक्टिकल गर्नु, आज जाँदाबाटै बुधबार तपाईँहरूको प्रत्येक शाखा शाखामा महिमा हुन्छ। प्रत्येक प्रमुखले उपप्रमुखलाई प्रेम, उपप्रमुखले प्रमुखलाई प्रेम, प्रमुख र उपप्रमुखले लिडरलाई प्रेम, लिडर र प्रमुख र उपप्रमुखले जनलाई प्रेम। यति उहाँले के गर्नुहुन्छ त्यो उहाँको कमजोरी हो। यदि तपाईँले प्रेम गर्दा गर्दै पनि उहाँले योजना बनाएर तपाईँलाई षड्यन्त्र बनाएर तपाईँलाई फसाउन खोज्नु, तपाईँ फस्नुभन्दा पहिला उहाँ फसिसक्नुहुन्छ। यो हामीसँग प्रमाण छन्, हामीसँग प्रमाण छन्, हामीसँग प्रुफ छन्, हामीसँग प्रमाण छन्। त्यसैले आजबाट हामीले कोइला व्यापारी भएर बस्ने होइन। रक्तचन्दन प्राप्त गरेको थियो नि त्यो व्यक्तिले, यदि उहाँले बेलामा बुद्धि पुर्याउनु भएको भने उहाँको जीवनले नयाँ मोड लिन्थ्यो। हामी त्यस्तै कोइला व्यापारी जस्तै बन्चरको एउटा बिँड मात्र बेचेर आएर पछुताएर बस्ने बन्ने होइन हामी। मैले यो तपाईँहरूलाई सचेत गराइरहेको छु, किनकि आज त हामीले त्यो शक्ति सामर्थ्य पाएका छौँ, उन्नति पाएका छौँ, ईश्वरको राज्यको अधिकार प्राप्त गरेका छौँ। हामीसँग शैतान आत्माहरू थरथर थरथर थर काँप्छन् अनि भाग्छन्। हाम्रो शाखामा कामदै आयो, छोप्दै आयो भने ल भन भन परमेश्वर तिमी त यस्तो पो रहेछौ भनेका छौँ। ए शैतान, ए दुष्ट, भाग भाग भाग, तेरो बस्ने अधिकार छैन, त बस्ने अधिकार छैन। यो शरीरलाई छोडेर येशू मसीहको नाममा हट। हटेको छ कि छैन? हिजोको दिनमा हामीले त्यो भन्थ्यौँ, ल भन भन परमेश्वरले मलाई दुःख पाउनु भएको छ, गलाको तिलहरी पनि भन्दिनँ, सिक्री पनि भन्दिनँ, बेचेर ल्याएर दिन्छु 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 भनेका छौँ, भनेका छौँ त। ल परमेश्वर कहाँबाट आयो, पूर्वबाट आयो कि पश्चिमबाट आयो कि उत्तरबाट आयो कि भनेका छौँ। तर कतिको काम किन प्रकट हुँदैन भन्दाखेरि के गरिदिनुहुन्छ भने परमेश्वरलाई अगाडि राखेर गरेको छु, परमेश्वरलाई अगाडि राखेर गरे त हो नि। परमेश्वरलाई अगाडि राखेर के के गर्नुपर्छ र कसो कसो गर्नुपर्छ त्यति पनि हामीलाई अड्कल हुँदैन। परमेश्वरलाई गरेर अगाडि राखेर गरे हौँ, बोका काटेको पनि होइन, त्यो भन्नु भने मैले परमेश्वरलाई गरे, परमेश्वरलाई अगाडि राखेर गरेँ, परमेश्वरलाई अगाडि राखेर गरेँ। हामीले सर्वोच्च परमपिता परमेश्वरलाई कुन ठाउँमा युज गरेका छौँ त नि, त्यति त सोच्न आउँछ नि त हामीलाई, आउँदैन र? कस्तो ठाउँमा तुलना गरिरहेका छौँ हाम्रो परमपिता परमेश्वरलाई, कसरी तुलना गरिरहेका छौँ? हुन्छ हुन्छ, परमेश्वर अगाडि राखेर गर्नुहुन्छ, हुन्छ, नहुने होइन। हो, यस्ता कुराहरूले जसरी कोइला व्यापारीले रक्तचन्दन गुमायो नि, त्यसरी हामीले परमपिता परमेश्वरको आशिषलाई गुमाउन बेर लाग्दैन नि हजुर, बेर लाग्दैन नि हजुर, बेर लाग्दै लाग्दैन हजुर। त्यसैले 2 देखि 3 वर्षको टाइम छ। आजैबाट अब हाम्रो कानमा फलानुले यस्तो भन्यो, तिलानोले यस्तो भन्यो, फलानुले यस्तो गर्यो, तिलानोले यस्तो गर्यो, प्रकाश सरलाई सुशीलालाई मर भनेको छ भनेर होइन। सर हाम्रो शाखामा त यस्तो मेलमिलाप छ, आहा, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर म्याम हजुर हाम्रो शाखामा त यति आशिष बर्सिएको छ, जब हामीले प्र्याक्टिकल गऱ्यौँ नि, साँच्चै आज मेरो शाखा फलेर र फुलेर उन्नति र प्रगति भएर गएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। किनकि राम्रो र नराम्रो मान्छे हामीले चिन्नुपर्छ। कसरी चाहिँ सर्टिफाई त म दिन सक्दिनँ। राम्रा मान्छेले चाहिँ के गर्नुहुन्छ अरे भने नि, सुन्नु है, यो कुरा एकदम रियल हो है। राम्रो मान्छेले चाहिँ यो कानले सुन्नुहुन्छ, यो कानले राम्रो कुरा चाहिँ यहाँ स्टोर गरेर राख्नुहुन्छ अरे। राम्रो मान्छेले यहाँ सुन्नुहुन्छ, नराम्रो कुरा यताबाट उडाइदिनुहुन्छ, राम्रो कुरा यहाँ राख्नुहुन्छ अरे। नराम्रो मान्छेले चाहिँ के गर्नुहुन्छ भने यताबाट पनि सुन्नुहुन्छ अरे, यताबाट पनि सुन्नुहुन्छ अरे, अनि मुखबाट निकाल्न सुरु गर्नुहुन्छ अरे। अब भन्नुहोस् तपाईँहरू राम्रो मान्छेमा हो कि नराम्रो मान्छेमा, तपाईँ आफै चेक गर्नु है। हो तपाईँ चाहिँ राम्रो, उहाँ चाहिँ नराम्रो भनेको छैन। राम्रो मान्छेले यसले सुन्छ, नराम्रो यताबाट उडाउँछ, राम्रो यहाँ स्टोर गर्छ। एउटा कानले सुन्छ, एउटा कानले उडाइदिन्छ र राम्रो बाणी सुरुवात गर्छ। नराम्रो मान्छेले चाहिँ यताबाट पनि सुन्ने, यताबाट पनि सुन्ने, अनि मुखबाट निकाल्न सुरु गर्ने। अब त्यो मध्ये राम्रो मान्छे हो कि नराम्रो मान्छे हो त तपाईँ आफैले गर्नुहोस् होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई त सबैलाई राम्रो मान्छे बनाउनु भएको छ। चित्त बुझ्दैन, फेरि चित्त बुझ्दैन, आफू जुटिरहेको साहानी चित्त बुझ्दैन। किन चित्त बुझ्थ्यो मलाई थाहा छ, केन्द्रमा त बुझ्दैन। हाम्रो गुरु येशू मसीहसँग सँगै बस्ने पत्रुसलाई त चित्त बुझेको थिएन। तैँले गुरुलाई इन्कार गर्ने छस् भन्दाखेरि गुरुको अगाडि होइन, होइन, म कहाँ इन्कार गर्छु, होइन होइन म गर्दिनँ। चित्त नबुझ्न सक्छ, तर चित्त नबुझेको कुरा मिटिङ बस्ने हो। मलाई यो कुराले चित्त बुझेन, यो कुरालाई क्लियर गरेर अगाडि बढौँ। त्यो मान्छेको जसको मन हुन्छ नि साफ, यो लेखेर राख्नु होला, जसको हृदय हुन्छ नि साफ, हजारौँ गल्तीहरू नि ईश्वरले गर्नुहुन्छ माफ। जसको हृदय हुन्छ नि साफ, उसका हजारौँ गल्ती पनि ईश्वरले गर्नुहुन्छ माफ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई तपाईँको शाखामा चित्त बुझेको छ भने मिटिङ बसिहाल्नु। लिडरसँग मिटिङ बस्ने हो कि प्रमुख उपप्रमुखसँग मिटिङ बस्ने हो कि तपाईँहरूको झगडा जनसम्म नपुर्याउनुहोस्। उद्धार पाउँछु भनेर आउनुभएको छ, हेर्नुहोस् त। अनि सही मार्गमा सबभन्दा ठुलो पाप, गर्नै नहुने पाप, यति यो काम गर्नु भएन भने नि हामीमा के हुन सक्छ भने नि, एकदम आनन्द मन भएर परमेश्वरमा एकदम लगाव लगाएर हिँडेको मान्छेलाई फलानी सुन सुन, प्रकाश सरले र सुशीला म्याडमले भनेको ईश्वर त ठिकै हो, तर परमपिता त भन्नु भएन नि त, अनि फलानुले चाहिँ परमपिता भनेको छ नि त। अब हामी यो सच्चाई केन्द्र नेपालभन्दा उताको परमपिता परमेश्वरमा जाऊँ न। बिचरा ऊ निर्दोष भएर लागेको यति उसको मन बहकाउने काम गर्यो भने त्योभन्दा ठुलो पाप केही पनि हुँदैन हजुर। त्योभन्दा संसारमा ठुलो पाप केही पनि हुँदैन। ऊ सत्यको मार्ग खोजिरहेको मान्छेलाई सत्यको मार्ग देखाउनु ठुलो धर्म हो भने त्यो सत्यको मार्गबाट तर्काउनु त्योभन्दा ठुलो पाप केही पनि हुँदैन। संसारमा ठुलो केही पाप छैन। त्यसैले आजबाट, अहिले भर्खरैबाट हामी कोइला व्यापारी बन्ने कि परमपिता परमेश्वरको सन्तान बन्ने? कोइला व्यापारी बन्ने हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ तपाईँहरू कोइला व्यापारी बन्नुहुन्न, परमपिता परमेश्वरको पवित्र सन्तान बन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। समयले नेटो काट्यो, जति पनि बोल्न मन लाग्छ, जति पनि ईश्वरले यस्तो दिनुभएको छ कि यस्तो बोलौँ बोलौँ लागिरहन्छ। त्यसैले आजबाट तपाईँहरूको जति पनि यहाँ शाखाहरू सञ्चालित छन् काठमाडौँमा, एकदम प्रेमका साथ, एउटा शाखालाई अप्ठ्यारो पर्दा अर्को शाखाले कान थाप्नुपर्छ। यो त हामीमा संस्कार छ, यो त हामीमा संस्कार छ। हामीलाई, म त ह्यापका साथ भन्छु, सच्चाई केन्द्र नेपाललाई नै सानोतिनो कुराले कसैले हल्लाउन सक्दैन। यो कुरा मलाई विश्वास छ। यति हल्लिन्थ्यो भने आज तपाईँ हाम्रो भेट यहाँ हुने थिएन। हाम्रो गुरु येशू मसीहले के गर्नुभयो? हरेकको कुरा सुन्नुभयो, हरेकसँग सङ्गत गर्नुभयो, हरेक कहाँ पुग्नुभयो, हरेकको घर जानुभयो, हरेकसँग ठोक्किनुभयो, हरेक ठाउँमा पुग्नुभयो। तर आफू जस्तो बनाउनु भयो, तर उहाँहरू जस्तो बन्नेर हिँड्नु भएन। आज म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँले कुरा सुन्नुहुन्छ भने सुन्नुहोस्, सुन्नु तपाईँको गलत होइन। तर कतिलाई के लाग्दो रहेछ भने, युट्युबमा आएछ क्या अरे, यो पनि सुनेको छु, त्यो पनि सुनेको छु, एउटै त हो नि। तपाईँ झुकिनुहुन्छ कहिलेकाहीँ, नझुकिनु होला। यदि तपाईँ सपोज, म्याम नरिसाउनु होला, माफ चाहन्छु, सुशीला म्यामसँग माफ मागेर भनेको छु। यति सुशीला कटेल गैरे म्यामले यहाँ हुने पुरुष जतिलाई सबैलाई प्रकाश जस्तै त हो भनिदियो भने के हुन्छ? छोरो मान्छे त हो नि, सबै प्रकाश सर जस्तै त हो नि भनेर भनिदिनु भयो भने के हुन्छ? एउटै त हो त नि, छोरो मान्छे त एउटै त हो नि, तर भनिदिनु भयो भने के हुन्छ? अर्थको अनर्थ लाग्दैन? तपाईँहरूले सुनिरहेको हरेक कुरा नि कहिले पनि एउटैमा तुलना नगरिदिनुहोस्, एउटैमा तुलना नगर्नुहोस्। तपाईँले देखिरहेको कुरा नि कहिले पनि एउटामा तुलना नगर्नुहोस्। मैले भर्खरै उदाहरण दिएँ नि, हाम्रो सुशीला म्यामले मलाई सबै प्रकाश सर भनिदिनु भयो भने त अर्थको अनर्थ भएन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई के चाहनुहुन्छ भन्दाखेरि अगाडि बढाउन चाहनुहुन्छ, पछाडि खिच्न चाहनुहुन्न। त्यसैले आजबाट हामी को हौँ त? कोइला व्यापारी हौँ। ए, हामी कोइला व्यापारी हौँ हो क्या हो? ईश्वरलाई करोड करोड धन्यवाद। हामी कोइला व्यापारी होइनौँ, हामीले माल पाएका छौँ, चाल पनि पाएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिँदै म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। अनि तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने सबैको जीवनमा परिवर्तन आओस्। जति पनि यो देश छोडेर जति पनि आकाशमा गएका छन् परमपिता परमेश्वर सबै आकाशमै आउन्, कोही पनि बाकसमा नआउन्। पिता तपाईँको आशिष परोस्, उन्नति परोस्। पिता सबैले बेरोजगार भएर बसेका छन् भने रोजगारको व्यवस्था गरिसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कति सिपाहीहरू हुनुहुन्छ, कति आर्मीहरू हुनुहुन्छ, कति नेपाल प्रहरी हुनुहुन्छ, कसैलाई पनि पिता यो मेरो शत्रु हो, यो मेरो दुश्मन हो भनेर बन्दुकको नाल तेर्स्याउन नपरोस् पिता। त्यस्तो समाजको निर्माण होस् सर्वशक्तिमान परमपिता परमेश्वर। र जति पनि विद्रोही पक्ष छ, यो त नेपाल प्रहरी हो, यो त नेपाल आर्मी हो भनेर उहाँलाई पनि बन्दुकको नाल तेर्स्याउन कसैले नपरोस्, उहाँहरूमा पनि मेलमिलाप आओस्, उहाँहरूमा भाइचाराको सम्बन्ध होस्, ईश्वरको आशिष होस् भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष भइसक्यो र तपाईँहरूको जिन्दगीमा परमपिता परमेश्वरका महिमाहरूले ठाउँ पाइसक्यो भन्दै र म पनि आज तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
सबैजनाले धैर्यलाई धारण गरेर अबको लागि अन्तिमको समय भएको छ, परमपितासँग कनेक्ट हुने समय भएको छ, उहाँसँग प्रार्थना गर्ने समय भएको छ। सबैजना ईश्वरका बुझ्ने सन्तान छौँ, अनुशासित सन्तान छौँ। एकदमै संयमित भएर अनुशासित ढङ्गबाट हामीले परमपिताको महिमा गर्नेछौँ। र अबको लागि कति पनि ढिला नगरी आजको यस महिमाको विसर्जनको प्रार्थनासहित आजको महिमालाई सकिएको घोषणा गरिदिनु हुनको लागि आजको यसै कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय ज्योति तामाङ म्याम हजुरलाई म स्टेजको अग्रभागमा आएर आजको यस महिमाको विसर्जनको प्रार्थनासहित आजको महिमा सकिएको घोषणा गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद। येशू मसीहमा।
सबैजना आफ्नो यथास्थानमा विराजमान भई एकदमै संसारीको आँखालाई बन्द गरेर आत्माको हृदयको आँखालाई खोलेर परमेश्वरसँग बातचित गर्नुहोला भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हे जगतकै मालिक, हे सृष्टिकर्ता, हे परमप्रधान परमात्मा परमेश्वर, परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा कि पिता आजको यस सुन्दर घडी सुन्दर समयलाई हजुरको बलवान हातमा सुम्पेको छु पिता। हे परमात्मा परमेश्वर, परमेश्वर पिता, आज जे जति भयो पिता हजुरको इच्छा और चाहद्वारा भयो पिता। त परमात्मा परमेश्वर, परमेश्वर पिता, आज हजुरको महिमाको निम्ति हजुरका छोराछोरीहरू टाढा टाढाबाट आउनुभएको छ पिता। जो जहाँबाट जसरी आउनुभएको छ पिता, हरेकलाई रक्षा सुरक्षाका साथ पिता गन्तव्यसम्म पुर्याइसक्नु भएको छ। त परमात्मा परमेश्वर, परमेश्वर पिता, बिहान चुहिएको झोला बोकेर आउनु भएको थियो। त परमात्मा पिता त्यो चुहिएको झोलालाई टालेर त्यसमा पोखिने गरी आशीर्वाद त दिइसक्नुभयो पिता, र त्यो आशीर्वादलाई पनि सम्हाल्न सक्ने हरेकमा शक्ति सामर्थ्य दिइसक्नुभयो कि परमात्मा परमेश्वर, परमेश्वर पिता, जति पनि वचन भयो पिता, त्यो हरेक वचनलाई हरेकले आफ्नो जीवनमा प्र्याक्टिकल गरेर आशिष पाउने योग्यको हरेकलाई बनाउनु भयो पिता। हरेकको घर परिवारमा सुख शान्ति सन्तुष्टि उन्नति प्रगति हजुरले हरेकको जीवनमा वर्षाइसक्नुभयो पिता।
मागु त के मागु पिता, माग्नुभन्दा अगाडि नै हजुरले हरेक कुरा हरेकको आत्मालाई जाँची जाँचिकन दिइसक्नुभयो पिता। तैपनि हजुरको एकमात्र जीवित पुत्र खुद गुरु मसीह येशू भएर अधिकारको साथ माग्छु पिता। सबैले बोल्नुहोस् आमेन। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त निमन्त्रणालाई स्वीकारेर आउनुभयो, त एकदमै महिमालाई भव्य र सभ्य तरिकाले एकदमै पुरा हुनको निम्ति हजुरहरूले सहायता गर्नुभयो र यो कार्यक्रम आज यहीँ एकदमै समापन भएको घोषणा गर्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।